नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा भगवान शिव, भगवान भोलेनाथ तथा शिवलिङ्गको पूजा गरेको देख्यौँ अथवा दर्शन गरेको देख्यौँ भने त्यस सम्बन्धित सपनाहरूको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। हरेक व्यक्तिको सपना हुन्छ। कतिपय सपनाले मानिसको दिमागमा सकारात्मक प्रभाव पार्छ भने कतिपयले नकारात्मक प्रभाव पार्छ। सपना विज्ञानका अनुसार बिहान देखेको सपना साकार हुन्छ। मानिसहरूले सपनामा पनि मन्दिर र भगवान देख्छन्, तर वास्तविक जीवनमा भगवानमा मन्दिर देख्नुको अर्थ के हो भन्ने धेरै कमलाई थाहा हुन्छ। यहाँ हामी सपनामा शिवलिङ्ग देख्नु वा शिवलिङ्गको पूजा गरेको देख्नु भन्ने बारेमा चर्चा गर्दैछौँ। सपनामा शिवलिङ्गको पूजा गरेको देख्नु। पूजा गरेको देख्नुभयो भने यो निकै शुभ सङ्केत हो। यसको मतलब तपाईँको कुनै एक इच्छा पुरा हुन गइरहेको छ। साथै यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँले रोगबाट अवश्य नै मुक्ति पाउनुहुनेछ। सपनामा परिवारसँग भोलेनाथको अथवा शिवजीको पूजा गरेको देख्नु। सपनामा परिवारसहित शिवजीको पूजा गरिरहेको देख्नुभयो अथवा भोलेनाथको पूजा गरेको देख्नुभयो भने यो शुभ सङ्केत हो। यसको मतलब यो पनि हो कि तपाईँको जीवनमा सुख, समृद्धि, सौभाग्य आउनेवाला छ। यस्तो सपना प्रगति र खुसी, राम्रो भाग्यको प्रतीक मानिन्छ। व्यवसाय तथा करियरमा प्रगति हुनेछ। भगवानका सदस्यहरूबीचको कलह हट्दै जानेछ। आफ्ना परिवारका सदस्यहरूबीचमा कलह हुन्छ, जुन कलह यदि छ भने, यदि जुन झगडा छ भने तपाईँहरू अवश्य नै मिल्नुहुनेछ। सपनामा सेतो शिवलिङ्ग देख्नु। सपना विज्ञानका अनुसार सेतो शिवलिङ्ग देख्नु शुभ सपना मानिन्छ। यसको मतलब यो पनि हो कि तपाईँका केही इच्छाहरू पुरा हुन गइरहेका छन्। तपाईँ वा परिवारको सदस्यले रोगबाट अवश्य नै मुक्ति पाउनुहुनेछ। तपाईँका इच्छाहरू पुरा हुनेछन्। तपाईँ कुनै रोगसँग गजिनु भएको छ भने अवश्य मुक्ति पाउनुहुनेछ। गर्भवती महिलाले सपनामा शिवलिङ्गको पूजा गरेको देख्नु अथवा शिवलिङ्ग देख्नु। यस्तो सपना देख्नु बच्चाको स्वास्थ्य र बच्चा भाग्यशाली हुने साथै बच्चा निकै सुन्दर हुनेमा विश्वास गरिन्छ। सपनामा शिवलिङ्ग देख्नु। शिवलिङ्ग देख्नु धेरै शुभ मानिन्छ। यसको मतलब भोलेनाथले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। तपाईँले अप्रत्याशित रूपमा आर्थिक लाभ पनि प्राप्त गर्नुहुनेछ। केही योजनामा सफलता प्राप्त गर्नुहुन सक्छ। केही इच्छाहरू पुरा पनि हुन सक्छन्। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।